गाइज, के छ हजुरहरू सन्चै आरामै हुनुहुन्छ होला? म एकदम ठिक छु गाइज। हजुरहरूलाई मेरो नयाँ भ्लगमा फेरि पनि स्वागत छ है। आजको भ्लग के कस्तो हुन्छ त मलाई थाहा भएन है, त्यही पनि पुरै हेरिदिनु होला। दिउँसो खतरा हुन्छ। अहिले चाहिँ बिहानको लगभग 8-7 है कति बजे, म भर्खर भर्खर उठेर यहाँ भ्लग स्टार्ट गर्दैछु। आजको भ्लग बिहान बिहान स्टार्ट भइरह है। दिउँसो कहाँ के गरिन्छ, कसो गरिन्छ त हजुरहरू जानकारीको लागि त हजुरले भ्लग पुरै हेर्नुपर्छ। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस् है, टक्क परेर लाइक गर्नुहोस्। म त्यहीँ रुवा लगाइरह, अलि सन्चो छैन खासै है, बोल्न अलि दुःख हुन्छ कि बोल्न रुवा लाग्दा। के कस्तो हुन्छ हजुरहरूले हेर्नुहोस् है। दिउँसो सिधै अब कहाँ गएर भेटिन्छ, कहाँ गइन्छ, के गरिन्छ, के गरेर होला, घाम लाग्ला दिउँसो है, घाम लाग्छ के को भिड लाउँछ त्यो थाहा भएन। जाडो एकदम छ बुटवलमा, बुटवलमा बस्ने थाहा होला कति जाडो छ भने। घाम लागेको छैन, 5-7 दिन भयो यस्तै छ है त गाइज। ल फेरि पनि स्वागत छ नयाँ भ्लगमा। अहिले भेटौँ है त गाइज। कहाँ गएर भेटिन्छ, के गरिन्छ त्यो हेर्नुहोस् है त गाइज। माया तर माया देखाइदिनु गाइज, फुल सपोर्ट गरिदिनुहोस् गाइज। 200 सब्सक्राइबर पुग्न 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 ला, अब त्यही 32-33 सब्सक्राइबर बाँकी छ, त्यो पनि पुऱ्याइदिनुहोस् टक्क परेर। ल गाइज।
गाइज चाहिँ 3 दिनपछि है यति छाया देखिन थाल्यो, 3 दिनपछि घाम लगाएर यस्तो छ है, यस्तो 3 दिनपछि है, 3 दिनपछि फाइनल्ली। हेर्नुहोस्। गाइज आज खतरनाक घाम, हेर्नु त, घामै घाम। यहाँ फेरि छैन घाम, भर्खरै घाम थियो अगाडि लागेको थियो, यहाँ फेरि छैन। यो यस्तो जाडो भयो भर्खर, त्यो अगाडि खतरा घाम लागेको थियो भर्खरै। गर्ने अब यस्तै छ, हामीले त खुसी हुन पर्ने जमाना आयो गाइज। अब अहिले गर्मी धेरै हुन्छ, कहिले घाम लाग्दैन, यस्तै छ है। चटपट खान आएको, यो बसले धुलो खुवायो है, खतरनाक धुलो खुवाइयो। चटपट खान यहाँ आएको थियौँ हामी, चटपट यहाँ है। अहिले त इट्टा फ्याक्ट्री है, हेर्नु त, ओहो इट्टा इट्टाको घर, पुरै इट्टा इट्टा पकाउने हो यो चाहिँ, यत्रो ठुलो छ। यो त एमबी इट्टा, एमबी इट्टा सर है त गाइस। अन्त कति छ यता यता पुरै इट्टा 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 इट्टा, यता पुरै इट्टा इट्टा है, खतरा खतरा माटो हो, यस्तो माटोलाई पकाएर यो के रहेछ यहाँभित्र टक्क परामा हेर्नुहोस् हेर्नुहोस्। ए त्यहाँ उता भित्र बन्ने रहेछ होइन, भित्र त्यहाँभित्र बन्ने छ यस्तै, त्यहाँबाट पकाउने हो क्या। हेर्नु त कति छ गाइस इट्टा, यता यता पुरै इट्टा इट्टा इट्टा। यो फेरि कोइला, इट्टा पकाउनलाई कोइला यहाँ है। एमबी इट्टा इन्डस्ट्री बाहिर निस्क्यो भने चाहिँ भित्र गएर यो सर कहाँ यो मङ्गलापुरबाट भित्र है, बुद्धपथ एमबी इट्टा कल कारखानाबाट हामी हिँडेका छौँ। बिरालोले के दौड, जाडो छ जाडो, घाम लाग्छ, घाम लागेन, बहुत जाडो छ। छु छु।
गाइज यो चाहिँ है महाशय एउटा, जसको एकदम सकेको एक दिन भएको छैन, यहाँ हेर्न सक्नुहुन्छ नि त। ए भगवान्, काम साम केही छैन,
केही छैन।
अरू बेला पनि पढ्न त पढ्थेन।
भोलि इक्जाम हो, भोलि इक्जाम अरे, भोलि स्कुल हो।
भोलि स्कुल पनि छ है। आज भर्खर इक्जाम सकेर आहा आजै फ्री फायर खेल्नु यहाँ कहाँ पुगेँ भन्दैछ अझै। ए भगवान्, अरू बेला त पढ्न त पढ्थेन,
यहाँ मेरो लुक देखा, मेरो लुक देखा।
अरू बेला पढ्न त पढ्थेन, त्यही पनि यस्तो
यहाँ अरे बिटिएल रोहित त प्राइम लेभल 1 छ मेरो, 3 डायमन्ड।
यस्तो
यस तेरो आइडी देखाइदिउँ।
मेरो आइडी पनि छ गाइज है। मेरो आइडी हेरौँ न कस्तो हो मेरो आइडी।
ए शैलेशको आइडी
आज मेरो आइडी हेरौँ है त हामीले, हेर्नुहोस् त।
यो 2 इयर ओल्ड छ है,
रोक्नुहोस् है, मैले लाइट अफ गरेको देखाउँ गाइज। यसलाई हेर्नुहोस्, मेरो आइडी यो चाहिँ
2 इयर ओल्ड छ न।
लगभग 1015 दिन लगइन भयो यो आइडी चाहिँ। मेरो आफ्नै आइडी, पर्सनल आइडी। टक्क यो आइडी हेर्नुहोस् है,
मेरो नि देखाइदे, मेरोमा नि यहाँ लाइक गरिदिनु कोही फ्री फायर प्लेयर।
है ट्याक्क लाइक गरिदिनुहोस् है। खेल्न मन लाग्यो मलाई मेसेज गरेर रिक्वेस्ट पठाउनुहोस्। यो चाहिँ रोजितको, यहाँ मेरो फेरि कहाँ
हाम्रो दुइटाको डायमन्ड डुओ नि छ। 65 डेज भयो, 66 डेज भयो।
मेरो यहाँ है टक्क यो है, मेरो चाहिँ टक्क हेर्नुहोस् है, प्रोफाइल हेरौँ त, यी टक्क बारेमा हेर्न सक्नुहुन्छ। यो छ है, यो आइडी टक्क यहाँ छ। अनि के हो यहाँ टक्कै यस्तो है आइडी चाहिँ टक्क। ल
यता बिहारको पनि देखाइदिउँ।
गाइज, खेल्न छोडेको चाहिँ टन्नै भयो, खेल्न छोडेको है म चाहिँ। आइडी चाहिँ छ, कहिलेकाहीँ यसले कर गऱ्यो भने बल्ल हो खेल्ने।
मेरो लुक खतरा यहाँ पछाडि
यस्तो बट हो है, यो चाहिँ बट।
बट अरे कोही कस्टमर नि यो च्यालेन्ज दिन्छु ल।
ल ल ल गाइज, म चाहिँ घर आइसकेको छु है। कति यही कपडामा भिडियो गराउनु भन्नाले यो चाहिँ बरु धोए सुक्दैन, त्यो पनि यही लाग्यो क्या। गाइज, के छ, खाना खानुभयो त? म भर्खर खाएर आएँ है। यहाँ म हल्का सुत्दैछु, म हल्का पढ्ने रेस्ट गर्दैछु। आनन्द चाहिँ बस्नुपर्छ कि बाहिर एकदम जाडो छ है। हात खतरनाक चिसो छ कि मेरो हात चाहिँ हरेक चिसो हुन्छ कि हात एकदम चिसो चिसो छ, खुट्टा पनि चिसो भए ए घाम लागेकै छैन। कति दिन भयो घाममा लागेको, कपडा पनि सुकेकै छैनन् है। फेरि यही कपडा लगाएर बसिरहनु पऱ्यो है। के गर्ने दुःख छ गाइज, धोए पनि सुक्दैन। अब जे छ त्यही लाउने हो। यो कपडाले मैले लगभग 2 हप्तासम्म, 2 हप्ता त होइन, कतिसम्म कटामा दिएर कपडाले मैले अब हो। जाडोमा धेरै मैले यो भित्र पनि छ क्या, यो चाहिँ वामर हो, यो भित्र वामर छ टक्क पारामा है। यो बाहिरबाट लाउँदा मैलिन्न, खोलो यही लायो। फेरि अब यसो फाटाफुट्टो हिँड्दा ज्याकेटहरू छन्, ज्याकेटहरू ज्याममा बाहिर लायो। भिडियो बनाउनु पऱ्यो फेरि त्यो ज्याकेट खोलेर यसबाट भिडियो बनायो, अनि फेरि ज्याकेट लायो। यही चल्दैछ है जाडोमा। अब धेरै कपडा कहाँ धुन सकिन्छ र, आफू बाँच्ने कसरी थाहा छैन, कपडा धुन थाल्यो भने त मरिरहेला के अरे। तर म कपडा धुन छोडिदिइसकेको छु अब चाहिँ है गाइज। यदि कसैलाई कपडा मेरो धोइदिनु जस्तो मन लाग्छ भने आउनु सक्नुहुन्छ हजुर, म लोकेसन पठाइदिन्छु है। नत्र मेरो फोन नम्बरै राख्नुहोस् न, मलाई डाइरेक्ट मेसेज गर्नुहोस्, म रिप्लाई दिइहाल्छु। कपडा कसैलाई धोइदिनु मन लाग्छ मेरो है, अनि मेरो बारे एकदम अब एकदम शुभचिन्तकहरू कोही हुनुहुन्छ भने हजुरले मलाई सम्पर्क गर्न सक्नुहुन्छ। मलाई डाइरेक्ट मेसेज गर्नुहोस्, म हजुरलाई रिप्लाई दिन्छु। के कस्तो हजुरले हेरिहाल्नु भयो होला है। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनुहोस् है। टक्क पारामा है दामी दामी गराउनुपर्छ है, हाम्रो चाहिँ दामी मजा रमाइलो गर्नुपर्छ टक्क लगाएर। ल आजको लागि यति, thank you so much for watching, bye.